nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शुक्रबार प्रकाशित पत्रिकाहरूले ACC Under 17 Elite Cup cricket उपाधि शीर्षक र पछिल्लो घटनाक्रमलाई मुख्य समाचारको रूपमा प्रकाशित गरेका छन्। एसियाली क्रिकेट काउन्सिल एसीसीले गर्ने उमेर समूहका सबै उपाधि जितेर नेपालले ऐतिहासिक सफलता चुमेको छ। पहिलो पटक ACC Under 17 Elite Cup जित्ने क्रममा आयोजक नेपालले बिहिबार मलेसियालाई 10 विकेटले हराएको थियो। नारायणहिटी संग्रहालय 15 गते खुल्ने शीर्षकमा नेपाल समाचार पत्र लेख्छ, नारायणहिटी दरबारलाई यही फागुन 15 गतेदेखि जनताले संग्रहालयको रूपमा अवलोकन गर्न पाउने भएका छन्। 240 वर्ष लामो राजतन्त्रको अन्त्य भएको दिन जेठ 15 गते संविधान सभाको घोषणासँगै नारायणहिटी संग्रहालय नामाकरण गरिएपछि गएको असार 1 गते पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले संग्रहालयको विधिवत उद्घाटन गर्नुभएको थियो। जनमुक्ति सेनाको जिम्मा विशेष समितिलाई शीर्षकमा गोरखापत्र लेख्छ, प्रधानमन्त्री एवं एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले जनमुक्ति सेना अब नेकपा माओवादीको नेतृत्वमा नरहने बताउनु भएको छ। जनयुद्धको 14औं वर्षगाँठ तथा जनमुक्ति सेना स्थापनाको 8औं वार्षिकोत्सवको अवसरमा बिहिबार नवलपरासीको हात्तीखोर स्थित जनमुक्ति सेनाको चौथौं डिभिजनमा आयोजित कार्यक्रममा उहाँले जनमुक्ति सेनाको जिम्मेवारी अब सेना समायोजन विशेष समितिमा गइसकेको बताउनुभयो। वीर अस्पतालका डाक्टरहरूले बाँडीचुँडी खाए सैनिक जाँचेको शुल्क समाचारमा नयाँ पत्रिका लेख्छ, हालै राष्ट्रिय सेनामा भर्ती पाएर वीर अस्पतालमा स्वास्थ्य परीक्षण गराउन आएका जवानहरूले तिरेको शुल्क चिकित्सक र कर्मचारीहरूको मिलोमतोमा आपसी बाँडेका छन्। दर्ता नै नगरी उनीहरूको स्वास्थ्य परीक्षण गरिएको पाइएपछि अनियमितताको आशंकामा अस्पतालले छानबिन सुरु गरेको छ। आजलाई राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.